आदरणीय दर्शक, कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता सन्दीप कुमार श्रेष्ठ। आज हामी कार्यक्रम स्वास्थ्य दर्पणमा नेपालमा मृगौला रोग प्रभावित बिरामी र यसको उपचारको अवस्था के छ, जनशक्तिको हिसाबले, उपचार गर्ने संस्थाको हिसाबले अवस्था के छ, हामी विषयमा छलफल गर्दैछौँ। मसँग स्टुडियोमा हुनुहुन्छ नेफ्रोलोजिस्ट डाक्टर माधव घिमिरे हुनुहुन्छ। चितवनमा रहेको भरतपुर मेडिकल कलेजको नेफ्रोलोजी डिपार्टमेन्टमा आबद्ध हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद सन्दीपजी।
आराम हुनुहुन्छ?
आराम छ।
नेपालमै अध्ययन सुरु भइसके पछाडि पहिलो डिएम तपाईँ प्रोडक्ट नेपालको हैन, कतिको गर्व लाग्छ? थोरै प्रसङ्ग अगाडि मैले जोडेँ।
गर्व त अब त्यस्तो धेरै गर्व पनि छैन, तर बढी जिम्मेवारी महसुस हुन्छ, खुसी पनि लाग्छ, तर सँगसँगै
पोस्टले जिम्मेवारी वहन गराइदिने रहेछ कि आफ्नो अधिकारतिर अलि बढी मुभ गर्दो रहेछ?
होइन, वास्तवमै पोस्टले त तपाईँलाई जिम्मेवारी त वहन गराउँछ नै। तपाईँलाई अब भनौँ न, अब कुनै रेस्पोन्सिबिलिटी तपाईँले पाइसकेपछि त्यो रेस्पोन्सिबिलिटीमा आफूले खरिएर काम गर्न सकेर त्यसलाई चाहिँ सही एउटा रिजल्ट दिन सकिन्छ कि सकिँदैन भन्ने जहिले पनि एउटा मनमा रहन्छ कुनै पनि एउटा काम गरेर रिजल्ट दिन खोज्ने मान्छेलाई। त्यस कारणले स्वाभाविक रूपमा त्यसमा रेस्पोन्सिबिलिटी आउँछ।
ओके, विषयमा जाउँ। मृगौलाको महत्त्वपूर्ण मानव शरीरको दैनिक रूपमा स्वास्थ्य रहिकन सञ्चालन गर्न कति महत्त्वपूर्ण भूमिका छ भन्ने कुरो त छँदै नै छ, तर मानव शरीरमा यो आफै कस्तो अङ्ग हो मृगौला?
अत्यन्त महत्त्वपूर्ण अङ्ग हो यो। मानव शरीरमा विभिन्न अङ्गहरू छन्, जस्तै हामीले मुटुको कुरा गर्छौँ, कलेजोको कुरा गर्छौँ, ब्रेनको कुरा गर्छौँ, आँखाहरू भनेपछि यो सबै महत्त्वपूर्ण अङ्गको बिचमा मृगौला पनि अत्यन्त महत्त्वपूर्ण अङ्ग हो। र अहिले पछिल्लो समयमा आएर मृगौलाको महत्त्व अझै जनमानसमा त्यसको महत्त्वको बारेमा अझै त्यो मेसेज गएको छ। किनभने जुन हिसाबले मृगौलाका रोगहरू बढिरहेछन्, मृगौला रोगीहरू बढिरहेछन्, मृगौलाको कारणले गर्दाखेरि शरीरमा विभिन्न किसिमको समस्याहरू आउँदो रहेछ र मृगौलाको कारणले गर्दाखेरि हुँदो रहेछ भनेर जब मान्छेले बुझ्न थाल्नु भएको छ, मान्छेले मृगौलालाई धेरै गम्भीर रूपमा लिन थाल्नु भएको छ। त्यो एउटा राम्रो पनि कुरा हो, किनभने उहाँहरू मृगौलाप्रति सजग हुनुहुन्छ, त्यस सम्बन्धी रोगको बारेमा जानकारी राख्नको लागि उत्सुक हुनुहुन्छ। र मैले आफूले मृगौला रोग सम्बन्धी अध्ययन गरेको र म मृगौला सम्बन्धी डाक्टर भएको हिसाबले मैले त मृगौलालाई कुन हिसाबले लिन्छु भन्ने कुरा अब त्यो छुट्टै छ। त्यसलाई त्यसको बारेमा त्यसले अब हरेक अङ्गसँग गर्ने एउटा आपसी एउटा समझदारीमा काम गर्ने। हाम्रो शरीर जहिले पनि एकअर्काको अङ्गमा आपसी समझदारीको बिचमा चलिरहेको हुन्छ।
यहाँले भन्न खोजेको तपाईँ नेफ्रोलोजिस्ट भइसके पछाडि जुन मृगौला रोग विशेषज्ञ भनेर हामी चिन्छौँ, बिरामीलाई हेर्नुहुन्छ, आफैमा पूर्ण छैन, जो अन्य अर्गानका स्पेसलिस्टसँग पनि कोअर्डिनेसन गर्नुपर्छ।
होइन, त्यो सबैले गर्नुपर्छ। मृगौला रोग सम्बन्धी डाक्टरले मात्र होइन, हरेक विशेषज्ञले एकअर्का विशेषज्ञसँग कोअर्डिनेसनमा काम नगरेसम्म एउटा सम्पूर्ण एउटा हेल्थको एउटा कम्प्लिट एउटा म्यानेजमेन्ट हुनै सक्दैन। सबै विशेषज्ञले आफ्नो आफ्नो अङ्गलाई उच्च एउटा मूल्याङ्कन गर्दै त्यसलाई चाहिँ प्रायोरिटाइज गर्नु त्यो उहाँहरूको कामको एउटा रेस्पोन्सिबिलिटी हो। तर कम्प्लिट एउटा अर्गेन जुन हामीले मृगौला जुन अङ्गहरूको बारेमा हरेक अङ्गलाई चाहिँ राम्रो ठाउँमा राख्न सकेन भने एउटा अङ्गले अर्को अङ्गलाई छुन्छ। जस्तै मृगौलाको समस्यामा आयो भनेदेखि त्यसले गर्दा भोलिको दिनमा मुटुकोलाई समस्या ल्याउँछ ल्याउँछ। त्यस्तै मुटुमा पनि कुनै समस्या आयो भने त्यसले मृगौला समस्या ल्याउँछ भने चाहिँ उदाहरण हो। त्यस्तै किसिमको यो समस्याहरू एउटा अङ्गबाट अर्को अङ्गमा चाहिँ त्यसले समस्या ल्याउँछ ल्याउँछ। त्यस कारणले हामीले भन्ने गर्छौँ, हामी सबै अङ्गका विशेषज्ञ हौँ, तर कम्प्लिट एउटा हेल्थको एउटा जुन इभ्यालुएसन गरेर बिरामीलाई चाहिँ सही किसिमले म्यानेज गर्नको लागि हरेक विशेषज्ञहरू मिलेर काम गर्नुपर्छ।
डाक्टर साहब, यो नेपालमा मृगौला रोगीहरू जो हुनुहुन्छ नि, खास के कति कारणबाट प्रभावित हुनुहुन्छ भन्ने कुरा यहाँले त अध्ययन गर्दै गर्दा अहिले त सकेर यहाँले पनि करिब 2-3 वर्ष भइसक्यो, विभागीय प्रमुख हिसाबले जिम्मेवारी वहन गरिरहनु भएको छ। कारण के हो समस्या सिर्जना?
अब यसमा हेर्नु, हामीले अब सरस्वती जुन मृगौला समस्या ल्याउने जुन कारणहरूको कुरा गर्छौँ, त्यसमा सबभन्दा माथिल्लो नम्बर 1 कारण हामीले मधुमेह, डायबिटिज, यो world around globe, all around the globe हामी भन्छौँ। मधुमेहको कारणले गर्दा म्याक्सिमम् मृगौला रोगहरू उत्पन्न हुन्छ र मृगौलाले त्यसले समस्यामा पार्छ। त्यसभन्दा बाहेकको कारणहरूमा जस्तै हामीले उच्च रक्तचाप, हाई ब्लड प्रेसर, त्यस्तै मृगौला सम्बन्धी विशेष किसिमका अब रोगहरू हुन्छन् जसलाई हामीले ग्लोमेरुलोनेफ्राइटिस अन्तर्गत राख्छौँ।
त्यस्तै अब भनौँ न पत्थरी सम्बन्धी कारणहरू, स्टोनको कारणले गर्दाखेरि, पिसाबमा हुने इन्फेक्सन, बारम्बार हुने इन्फेक्सनको कारणले गर्दाखेरि, अब केटा मान्छेहरूमा स्पेसली हामी प्रोस्टेटको कुरा गर्छौँ, एउटा ग्रन्थि हुन्छ प्रोस्टेट सम्बन्धी। अब पछिल्लो उमेर ढल्किँदै गइरहँदाखेरि 50-60 नागेपछि त्यो प्रोस्टेट एउटा ग्ल्यान्ड हुन्छ, त्यो बढ्दै गएर त्यसका कारणले आउने मृगौला सम्बन्धी कारणहरू। त्यस्तै अरू रहेका विभिन्न किसिमका अब भनौँ न अब यो पानीमा रहेका विभिन्न किसिमका हेभी मेटलका कुरा गर्छौँ, पानीको क्वालिटीको कुरा गर्छौँ, खानपिनका कुरा गर्छौँ, भनेपछि विभिन्न कारण, थुप्रै कारण छन्। त्यस्तो वंशाणुगत कारणका कुराहरू हामी कुराहरू गर्छौँ। यी विभिन्न कारणहरूमा चाहिँ मृगौला कुनै न कुनै हिसाबले अप्ठ्यारोमा आउँछ र त्यो अप्ठ्यारोमा आइसकेपछि त्यसले समस्या दिएर मृगौला बिग्रिँदै जाने वातावरण बन्ने हो।
भन्ने गरिन्छ नि डाक्टर साहब, जस्तो मानव शरीरमा नर्मली दुईटा मृगौला हुन्छ, कहिलेकाहीँ एउटा मात्रै भइसके पछाडि जब समस्या आउँछ तब बल्ल पहिचान गर्ने सवालमा हेर्दा मात्र थाहा हुन्छ कि मानव शरीरमा एउटा व्यक्तिको एउटा मृगौला छ र एउटा भइकन आफैमा समस्यामा छ। कति गाह्रो कुरा छ है भने एउटा पाटा यो भयो। कतिपय पाटा कस्तो भन्दाखेरि मृगौलाले टोटल्ली काम गर्न छोडिसके पछाडि बल्ल लक्षणहरू देखाइदिने, अनि त्यो लक्षणको आधारमा ट्रिटमेन्ट अगाडि बढाउँदै जान खोज्दाखेरि अत्यन्तै तपाईँहरू जस्तो नेफ्रोलोजिस्ट, युरोलोजिस्टलाई पनि गाह्रो हुने स्थिति देखिन्छ। त्यो सत्य कुरा हो।
सही हो। अहिलेको कस्तो छ भनेदेखि हेर्नु, मृगौलाको जुन हामीले पहिचान गर्छौँ, रोगको पहिचानहरू गर्छौँ, हामीले भन्नै पर्छ। अब लक्षण बिना अब हामीले भन्छौँ बिरामीहरूको पनि दोष छैन, के दोष भनौँ न, उहाँलाई लक्षणै छैन, राम्रैसँग हिँडिरहेछ, खाइरहेछ, काम गरिरहेछ, अब मेरो मृगौला बिग्रियो भनेर कसैले त्यो विश्वासै गर्न सक्दैन। भनेपछि लक्षण बिना पनि मृगौलाको रोगहरू हुनसक्छ भन्ने कुराहरू अब एउटा ठुलो एउटा चुनौतीको रूपमा आइरहेछ र यो बुझ्नुपर्छ, हरेकले बुझ्नुपर्छ कि लक्षण बिना पनि मृगौलाको समस्या हुन सक्दो रहेछ र त्यस्ता समस्याहरू पछिको दिनमा गएर भित्रभित्रभित्रै मृगौला बिग्रेर गएर त्यसले चाहिँ पुरै मृगौला नष्ट गरिसकेपछि मृगौला फेलुअरका लक्षणहरू लिएर बिरामी आउनुहुन्छ र त्यति बेला केही पनि गर्न सकिँदैन वास्तवमै पनि। र अर्को एउटा हुन्छ लक्षण सँगसँगै लक्षणहरू छन्, लक्षण आउँछन् र लक्षणले के भन्छ भनेदेखि हजुरको अब मृगौला बिग्रिरहेको छ, त्यो एउटा लक्षणहरूको आधारमा पहिचान गर्न सक्नु पर्यो। अब ती पहिचान गर्ने लक्षणहरूको बारेमा चाहिँ जानकारी राख्नुपर्दछ। अब ती लक्षणको बारेमा हामीले जहिले पनि भन्छौँ, अब भनौँ न अब बिहान अब हामी सुत्यो, सुतेर उठ्दाखेरि आँखाको डिलहरू सुन्निरहेको छ, खुट्टाहरू सुन्निन थाल्यो, बारम्बार सुन्निरहेको छ, सुन्नेको कम भइरहेको छैन, पिसाबको जुन छ पिसाबमा गडबडी आउन थाल्यो, पिसाबको गडबडी भन्नाले पिसाबको मात्रा कम भएर जाने, पिसाब बढी लाग्ने, पिसाब पोल्ने, पिसाबकोमा बढी गाजहरू फिजहरू देखा पर्न थाल्ने, भनौँ न पिसाबमा रगतहरू देखा पर्न थाल्ने, अब यस्ता विभिन्न किसिमका लक्षणहरू हुन्छन् जुन चाहिँ मृगौला सम्बन्धी लक्षणहरू, त्यसले चाहिँ हामीलाई भन्छ कि मृगौला अप्ठ्यारोमा छ, यसलाई चाहिँ बुझ्नु पर्यो, गएर समयमै डाक्टरसँग गएर परामर्श लिनु पर्यो के भइरहेछ र मृगौलामा वास्तवमै समस्या छ कि छैन भन्ने हिसाबले आफू ढुक्क हुनु पर्यो। त्यो एउटा पाटो छ। र तपाईँले अहिले भनेको बाटोमा फेरि दोहोऱ्याउँछु, लक्षण बिना जुन एउटा मृगौलाको जुन समस्याहरू आइरहेछ त्यसले धेरै नै ठुलो एउटा चाहिँ अप्ठ्यारो स्थिति सिर्जना गरेको छ। के गर्ने त, लक्षणै छैन, अब कसरी के गर्ने, गाह्रो स्थिति छ।
यसलाई साइलेन्ट किलर भन्न मिल्छ?
अवश्य अवश्य। म त मेरो विद्यार्थीहरूलाई भन्छु, म आफ्नो विद्यार्थीलाई जहिले पनि म पढाउँछु मृगौला सम्बन्धी रोगको बारेमा भन्दाखेरि मैले जहिले पनि भन्छु यो मृगौला रोग भनेको साइलेन्ट किलर हो।
यहाँले भन्नुहुन्छ कि भन्नुहुन्न?
जस्तै हामीले मुटुलाई भन्छौँ, मुटु दुखिहाल्छ, तुरुन्त दुख्छ, अप्ठ्यारो हुन्छ, मर्छु कि जस्तो आभास हुन्छ, तुरुन्तै डाक्टर कहाँ पुगिन्छ। तर मृगौला चाहिँ भित्र भित्र भित्रै धमिराले जुन काठ खान्छ, जस्तै हामीले धमिराले जुन भन्छौँ नि, धमिराले काठ खान्छ र भित्रभित्रै सिद्ध्याउँछ भने जस्तै भित्रभित्रै भित्रै समस्या भइरहेको हुन्छ र अन्तिममा गएर मृगौला पुरै फेल भइसकेपछि मृगौलाले अब कामै गर्न छोडेर झस्काइदिन्छ।
सिद्ध्याइदिइसके पछाडि बल्ल मान्छेलाई झस्काइदिन्छ डाक्टर साहब।
त्यो चाहिँ धेरै नै लोभिन्छ।
डाक्टर साहब, यसो गरौँ न, इन्भेस्टिगेसन पार्टबाट हामीले कुरा गर्दाखेरि जस्तो यहाँले भन्यो साइलेन्ट किलर थाहै नभइकन सिद्ध्याइसकेको हुन्छ, बल्ल समस्या देखिन्छ, जहाँ उपचार गर्न कतिपय अवस्थामा टेक्नोलोजी टिमको कुरा रहला, आर्थिक हिसाबले गाह्रो पनि होला भने हामी के के कुरामा इन्भेस्टिगेसन गऱ्यौँ भने बिफोर आफ्टर ट्रिटमेन्ट प्रिभेन्सनको कुराहरूसँग हामी सतर्क रहन सक्छौँ।
होइन, यसमा अब अघि पनि भने मैले, लक्षण नहुँदाखेरि आफू सजग हुनु पर्यो, मृगौला मेरा ठिक छन् कि छैनन् भनेर जाँचै गराउनुपर्छ। लक्षण बिनाको रोगलाई पत्ता लगाउन जाँच बिना सम्भवै छैन र त्यो जाँच भनेको साधारण छ। अहिले पनि म भन्छु, आफूलाई रोग लागेको छैन जस्तो लागे पनि यसो समय समयमा, अब त्यो समय मैले जहिले पनि भन्छु एक वर्षमा एटलिस्ट हामीले यति काम गर्छौँ, आखिर के को लागि कमाउँछौँ, आफ्नो स्वास्थ्यको लागि नै कमाउने हो, आफ्नो जीवनलाई अगाडि बढाउनलाई कमाउने हो भनेपछि त्यो कमाइबाट एटलिस्ट म स्वस्थ छु कि छैन भनेर अलिकति सजग भएर त्यसलाई चेक गराउने र स्पेसली मृगौलाको सन्दर्भमा चाहिँ पिसाबको जाँच, पिसाबमा जाँच, साधारण पिसाबको जाँच हुन्छ, एउटा ब्लडमा क्रिएटिनिन भन्ने एउटा मृगौलाले काम गरेको छ कि छैन भन्ने थाहा पाउने क्रिएटिनिनको लेभल भन्ने हुन्छ, त्यसको जाँच। र त्यसमा पनि एउटा गर्न सकियो भनेदेखि चाहिँ एउटा अल्ट्रासाउन्ड, पेटको मृगौलाको भिडियो एक्सरे, यी तिनवटा जाँचहरू अब अहिलेको समयमा म जहिले पनि भन्ने गर्छु 700-800 म्याक्सिमम्, त्यो पनि अस्पताल ती तिनवटा त्यो साधारण पहिलो चरणको जुन एउटा हामी साधारण जाँच भन्छौँ, त्यो तिनवटा जाँचबाट तपाईँले धेरै जसो मृगौलाको समस्याहरू त्यसबाट थाहा हुन सक्छ।
माने कम्प्लिट हुन्छ। जनरली मृगौलाले सामान्यतया स्वास्थ्य छ कि छैन, के अवस्था छ थाहा हुन्छ।
र त्यो त हामीले अब स्वस्थ हुँदाखेरि हामीले चेक गराइरहेको छौँ भनेपछि त्यसबाट हामीले थाहा पाएर ढुक्क भएर बस्न सक्छौँ। एउटा
वार्षिक डाक्टर साहब एकछिन, वार्षिक रूपमा हामीले यति मात्रै परीक्षण गऱ्यौँ भने पनि आफ्नो मृगौलाको अवस्था के छ, दुईवटा छ कि एउटा छ, महत्त्वपूर्ण कुरा, दुईवटा छ एउटा छ, अवस्था के छ, सबै इन्फर्मेसन दिन्छ।
धेरै म्याक्सिमम् दिन्छ।
700ले दिन्छ, अलिकति जोडिदिनु 1200ले देला मान्छेलाई, ठुलो रकम भएन, तर हामी कन्सियस हुन जरुरी भयो।
ठिकै छ, मैले भने नि त्यो त अस्पताल पछि अब कन्सियस हुनु पऱ्यो। मैले भने नि कन्सियस सबभन्दा ठुलो कुरो अहिलेको स्थितिमा म मेरो मृगौला ठिक छ कि छैन, मैले मेरो मृगौलाले काम गरेको हिसाबले थाहा पाउनको लागि जुन एउटा मन लगाएर हामीले गर्छौँ त्यसको बारेमा जानकारी लिन यति तिनवटा जाँचले धेरै जसो इन्फर्मेसन दिन्छ। त्यसबाहेक अघि पनि भने मैले अब लक्षणसहित अब लक्षणलाई पनि पहिचान गर्न सक्नु पऱ्यो। बारम्बार खुट्टाहरू सुन्निरहेको छ, जस्तै बिहान उठ्दाखेरि आँखाको डिलहरू सुन्नियो, पिसाबमा गडबडी, र म्याक्सिमम् म भन्ने गर्छु पिसाबमा अब धेरै गाजहरू फिजहरू पिसाब फेर्दाखेरि आफूले गरेका पिसाब पनि कहिलेकाहीँ हेर्ने बानी गर्नुपर्छ। कति मान्छेको त्यो बानी हुँदैन होला, त्यही पनि स्वस्थताको लागि आफ्नो शरीरलाई केही कन्सियस भएर पिसाब कस्तो गइरहेछ, पिसाबको रङ कस्तो छ, पिसाब पहिले र अहिलेमा कति के भयो चेन्ज आएको छ, पिसाबको मात्रामा पिसाब पोल्न थाल्यो भने पिसाबको रङदेखि लिएर तिनीहरूको मात्रा र त्यसको सबै कुरामा अलिकति जानकारी राखेर याद गऱ्यो भनेदेखि अलिकति लक्षणहरू त्यसले भनिरहेको हुन्छ।
ओके डाक्टर साहब, म अब महत्त्वपूर्ण पार्ट, सबै चिज भएपछि ट्रिटमेन्ट पार्ट पनि आफैमा महत्त्वपूर्ण छ होइन। अवस्था के छ, कुन हिसाबको ट्रिटमेन्ट गर्ने, कुन टिममा लाने भन्ने कुरा गर्दै गर्दाखेरि तपाईँ नेपालमा अध्ययन भएको मैले सुरुमा उद्घोष गरे जस्तै पहिलो डि.एम. नेफ्रोलोजिस्ट र काठमाडौँ बाहिर, अझ भनौँ भेरी बाहिर नेपालमा पहिलोपटक मृगौलाको प्रत्यारोपण चितवनमा भयो, जहाँ तपाईँ कार्यरत मेडिकल कलेजमा भयो, यहाँको टिमले गर्यो। म तिनवटा पाटो जोड्न चाहेँ। एउटा मृगौलाले कामै गर्दैन, के कुराहरू होलान्, औषधिले होला, उपचार पद्धति, एउटा डायलिसिस पद्धति छ, हेमोडायलिसिस, एउटा जो मृगौला प्रत्यारोपणको कुरा आयो, जो सबै चिज यहाँहरूले आफ्नो संस्थामा दिइरहनु भएको छ। कुन बिरामीलाई औषधिले ठिक हुन्छ, कस्तो बिरामीलाई हेमोडायलिसिस गरिन्छ र कस्तो कन्डिसनमा हामीले मृगौलाको प्रत्यारोपणै उपचार पद्धति प्रयोग गरिन्छ, प्रश्न पार्नुहोस्।
अब यसमा यस्तो छ हेर्नु, अब जब हामी कहाँ बिरामी आउनुहुन्छ पहिला त हामीले अब रोगलाई अध्ययन गर्छौँ, कस्तो प्रकृतिको रोग हो, कति गम्भीर अवस्थामा छ, र रोगको विभिन्न प्रकृतिका रोगहरू हुन्छन्। जस्तै हामी सधैँ भनेको चाहिँ कुनै कुनै मृगौलाको रोगहरू एक्कासी लाग्ने किसिमका रोगहरू हुन्छन्, जसलाई हामी एक्युट किडनी इन्जुरी भन्छौँ। अब त्यस्तो प्रकृतिको रोगहरूमा चाहिँ मृगौला एक्कासी बिग्रिन्छ, दुइटै मृगौला बिग्रिन्छ र मृगौलाले कामै गर्न छोड्छ। र मृगौलाले कामै गर्न छोडिसकेपछि लगभग भनौँ न त्यसलाई उपचार गरिएन, त्यसलाई चाहिँ मृगौलालाई कुनै सपोर्ट दिएन भने बिरामीको ज्यानै जान सक्ने पनि अवस्था हुन्छ। र तर त्यस्तो किसिमको रोगहरू हामीले जब पत्ता लगाउँछौँ, हेर्छौँ, त्यसको प्रकृतिलाई बुझेर उपचार गर्दै जाँदाखेरि कहिलेकाहीँ त्यस्तो बिरामीलाई पनि हामीले डायलाइसिस दिनुपर्ने हुन्छ। यहाँनिर म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भनेदेखि डायलाइसिस भनेको रोगको प्रकृति अनुसार एक्युट प्रब्लम, जस्तै एक्युट किडनी इन्जुरीमा जब मृगौलाले कामै गर्न छोडेको अवस्थामा पनि डायलाइसिस दिइन्छ। यसको अर्थ यो होइन कि उसलाई सधैँभरि जिन्दगीभर डायलाइसिस चाहिन्छ। मान्छेलाई के गलत एउटा चाहिँ मेसेज छ भनेदेखि कि डायलाइसिस गर्न सुरु थालिसकेपछि सधैँभरि जिन्दगीभर डायलाइसिस गर्नुपर्छ, हो एउटा हो त्यो भन्छु नि, त्यो म अर्को पाटो जोड्छु, त्यो क्रोनिक किडनी डिजिज भन्छौँ। तर एक्युट किडनी प्रब्लममा चाहिँ हामीले उपचार दिन्छौँ, औषधिहरू चलाउँछौँ, केले गर्दाखेरि त्यो प्रब्लम आयो त्यसलाई चाहिँ एड्रेस गरिसकेपछि फेरि कम्प्लिटली मृगौला पूर्ण रूपमा स्वस्थ हुन्छ, पुरै मृगौला फेरि पहिलेको ठाउँमा आउँछ, फेरि पहिला जस्तै फेरि उहाँले काम गर्ने, आफ्नो हिसाबले हिँड्ने।
उदाहरण पनि छ।
उदाहरण प्रशस्त उदाहरण छन्, प्रशस्त उदाहरण छन् हामीसँग। जस्तै हामीले पुरै मृगौला बिग्रियो, ड्यामेज भयो भनेर यहाँ पठाएको, अब तपाईँलाई डायलाइसिस चाहिन्छ, सधैँ डायलाइसिस चाहिन्छ भनेर आएको बिरामी पनि हामीले त्यसको प्रकृति हेरेर रोगलाई उपचार गरेर उहाँलाई कम्प्लिटली मृगौला ठिक पारेर डायलाइसिस बिना आज आनन्दले उहाँको जिन्दगीहरू बितिरहेको छ। भनेपछि एउटा प्रकृति त्यो छ भनेदेखि अब अर्को प्रकृतिको रोगहरू जसलाई चाहिँ हामी क्रोनिक किडनी डिजिज भन्छौँ। क्रोनिक किडनी डिजिज भनेको चाहिँ मृगौलामा बिस्तारै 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 समस्या आउँदै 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 जान्छ विभिन्न कारणले। अहिले पनि हामीले कारणको कुराहरू विभिन्न कारणले आउँछ र त्यो मृगौलामा समस्या आइसकेपछि ती मृगौलाहरू फेरि पहिले नै फर्केको स्थितिमा जान सक्दैन। त्यसलाई पनि हामीले अब कुन स्टेजमा हामी रोगसँग हाम्रो भेटघाट हुन्छ, बिरामीहरू कुन स्टेजमा आउनुहुन्छ त्यसको आधारमा हाम्रो उपचार अगाडि बढ्छ। अब क्रोनिक डिजिज भए पनि हामीसँग सुरुको अवस्थामा आउनुभयो भने हामीले औषधि, विशेष किसिमका औषधिहरू हुन्छन्, मृगौलाको रोग हेरेर, रोगको प्रकृति हेरेर, गम्भीरता हेरेर हामीले चाहिँ औषधिहरू मिलाउँदै गएर त्यो रोगलाई अझै नबढोस्, अझै त्यो रोग चाहिँ बढ्दै बढ्दै गएर पुरै किडनी फेलर हुने स्थितिमा नपुगोस् भनेर हामीले विभिन्न औषधिहरू मिलाएर त्यो रोगलाई हल्ट गर्ने, त्यसलाई बढ्न नदिने हिसाबले हामीले त्यसलाई चाहिँ प्लानिङ गरेर औषधिहरू मिलाउँछौँ। र कहिलेकाहीँ त्यो किडनीहरू बिग्रेकोबाट अलिकति राम्रो पनि भएको हामीले देखेको छौँ। भन्न खोजेको कुरा, रोगलाई अर्ली किडनीको प्रब्लमलाई हामीले सुरुमै यदि पत्ता लगाउन सक्यो भनेदेखि त्यो रोगलाई चाहिँ हामीले चाहिँ बढ्नलाई नदिनलाई थुप्रै किसिमको हाम्रो चाहिँ उपचारहरूको पद्धतिबाट मिलाउन सक्छौँ। र त्यसैमा पनि अब पुरै बिग्रियो भनौँ न, अब पुरै बिग्रियो, पुरै किडनी पुरै ड्यामेज भयो, पुरै किडनी ड्यामेज भइसकेपछि अब त्यसको कुनै विकल्प हुँदैन। त्यसको भनेको अब हामीले जहिले पनि renal replacement therapy भन्नाले त्यो बिग्रेको किडनीलाई कुनै बाहिरबाट सपोर्ट चाहियो, सपोर्ट बिना अब उहाँको किडनीले कामै गर्न सक्दैन। त्यो भनेको किडनी फेलर जति पनि हामी सुनिरहन्छौँ, किडनी फेलर भयो, पुरै पुरै मृगौला ड्यामेज भयो, अब अहिले मेरो बिरामी डायलाइसिसमा हुनुहुन्छ, उहाँ अथवा प्रत्यारोपणको डाक्टर साहबले सल्लाह दिनुभयो भनेको त्यो स्टेजका ती प्रकृतिका बिरामीहरू, ती बिरामीलाई चाहिँ अघि मैले पनि भनिहालेँ, अब तिनीहरूलाई सपोर्ट चाहिन्छ। त्यो सपोर्ट भनेको एउटा हिमोडायलाइसिस हो, एउटा चाहिँ प्रत्यारोपण हो। अब त्यसमा सबभन्दा प्रमुख र हामीले सबैभन्दा आइडियल र बेस्ट भनेको हामीले प्रत्यारोपणलाई नै भन्छौँ। मृगौला प्रत्यारोपण बिरामीले अब त्यो गर्न सकेको खण्डमा चाहिँ त्यो बेस्ट र आइडियल ट्रिटमेन्ट हो। त्यो बाहेक त्यो गर्न नसकेको खण्डमा त्यसका विभिन्न कारणहरू छन्, हुन सक्छन्, त्यो नहुँदाखेरि हिमोडायलाइसिसले पनि उहाँहरूको जिन्दगीलाई चाहिँ केही लम्ब्याउन सकिन्छ।
लम्बिन सक्छ। त्यो कम्प्लिट ट्रिटमेन्टको रूपमा मान्न सकिन्छ या सकिँदैन हेमोडायलिसिस?
हिमोडायलाइसिसलाई कम्प्लिट ट्रिटमेन्ट मान्न सकिँदैन। हिमोडायलाइसिस भनेको कस्तो प्रकृतिको ट्रिटमेन्ट हो भनेदेखि यसले चाहिँ तपाईँलाई चाहिँ एउटा ब्रिजको काम गर्छ, एउटा जस्तै एउटा पुल भन्छ, जस्तै किडनी बिग्रियो, किडनी बिग्रिसकेको किडनीबाट अब काम लिन नसकेपछि किडनीको त काम कसैले गरिदिनु पर्यो, अथवा किडनी बिग्रेको अवस्था जाने जाने अवस्था हुन्छ, त्यसमा सपोर्ट गरिदिनु पर्यो, त्यो सपोर्ट सिस्टम भयो।
जस्तै ए
भनेको डायलाइसिसले तपाईँको ब्लडमा भएका फोहोर कुराहरूलाई, विकारलाई चाहिँ मेसिनबाट निकालेर फ्याँकिदिएर शरीरलाई स्वच्छ राखिदिने, ब्लडलाई शुद्ध बनाउने र एउटा जीवन लम्ब्याउने एउटा पद्धति हो।
मात्र एउटा माध्यम हो।
र त्यसले अब तपाईँको जीवनलाई लम्ब्याएर केही समय दिन्छ भनेको मैले भने ब्रिज एउटा पुल हो, त्यो समय हो। त्यो तपाईँ त्यो समयमा चाहिँ अब तपाईँको परिवारले सपोर्ट गर्नु पर्यो होइन, आर्थिक हिसाबले तपाईँले केही कुराहरू अब आफूलाई मिलाउनु पर्यो, त्यो सबै अब किडनी दिने मान्छे हुनु पर्यो।
डाक्टर साहब बोल्दै हुनुहुन्थ्यो, मैले तपाईँलाई अब सिधै मृगौलाको प्रत्यारोपण पद्धतितिर लान चाहन्छु, किनभने इन्ट्रेस्टिङ विषय छ। यहाँलाई मैले स्टुडियोमा पाएको छु। भेली बाहिर पहिलो पटक यहाँहरूले यो राम्रो कार्य गर्नुभएको छ। भेली बाहिर पहिलो पटक मृगौलाको प्रत्यारोपण गर्नुभएको छ। सिधै जाउँ है, कस्तो फिलिङ भयो तपाईँले जुन एउटा सोचिरहनु भएको थियो, प्लानिङ थियो, जब गर्नुभयो नि सक्सेस नै हुनुभयो भन्ने सुनिएको छ, कस्तो फिलिङ?
अत्यन्त खुसी लागेको छ सन्देशजी, किनभने अब यो धेरै ठुलो च्यालेन्ज थियो। अब त्यो च्यालेन्जलाई हामीले अब लिएर त्यो होमवर्कहरू गरेर त्यो सुरुका ती पाटाहरू हामीले कसरी सुरुवात गऱ्यौँ, हाम्रो टिमले कसरी गर्यो, हाम्रो म्यानेजमेन्टले कसरी त्यसलाई चाहिँ अगाडि लग्यो र अन्त्यमा हामीले त्यो किडनीको प्रत्यारोपण गराएर जुन हिसाबले आज सक्सेस गराएर अब हामीले ट्रान्सप्लान्ट काठमाडौँभन्दा बाहिर जुन गरायौँ, अब त्यो एकदम खुसीको कुरा हो र गर्व लाग्छ।
यो कुनै पनि इतिहास डाक्टर साहब एकैछिन, कुनै पनि इतिहास रच्नु कल्पनाको एउटा गोरेटो हुँदै त्यसलाई साकार पार्नु, नतिजामा देखाउनु आफैमा गाह्रो कुरा छ।
र त्यसमा म भन्छु तपाईँलाई
त्यसलाई फेरि निरन्तरता दिन कतिको गाह्रो कुरा रहेछ।
धेरै गाह्रो छ, त्यो पनि गाह्रो छ। हेर्नुहोस्, सुरुवात गर्नु उत्तिकै गाह्रो, सुरुवातलाई कन्टिन्युएसन त्यसलाई चाहिँ निरन्तरता दिनु त्यो पनि अति नै गाह्रो। तर सुरुवात गर्नु र निरन्तरता दिनुमा सुरुवात नै सबभन्दा ठुलो गाह्रो हो, किनभने सुरुवात गर्ने बेलामा हामीले धेरै किसिमका बाधा अडचनहरू त्यसलाई चाहिँ हटाउँदै हटाउँदै एउटा सुरुवात हामीले स्ट्राइक गरेर सुरुवात गरिसकेपछि एउटा बाटो खुल्छ, तर त्यसलाई फेरि त्यसलाई सस्टेन गराएर निरन्तरता दिँदै त्यसलाई चाहिँ कन्टिन्युएसन फेजमा आउनु फेरि अरू चुनौतीहरू हुन्छन्। अब ती चुनौतीहरूलाई पनि पन्छाउँदै हामीले त्यसलाई चाहिँ अगाडि बढाउँदै लानुपर्ने हुन्छ। र त्यसैमा म जोड्छु, अब यो चुनौती त एउटा थियो हामीलाई काठमाडौँ बाहिर यसरी हामीले ट्रान्सप्लान्ट गऱ्यौँ, तर त्यही बेलामा फेरि अर्को चुनौती आयो। तपाईँलाई म यो जोड्न चाहन्छु, हामीले जब प्रत्यारोपण गऱ्यौँ त्यही बेला हाम्रो महाभूकम्प वैशाख हाम्रो वैशाख 11 गते र वैशाख 12 गते हामीले दुईवटा प्रत्यारोपण गऱ्यौँ।
त्यही बेला पऱ्यो।
11 गते एउटा बिरामी गरेका थियौँ, 12 गते अर्को बिरामी गरेका थियौँ शनिबारको दिन। र दोस्रो बिरामी हामीले जब प्रत्यारोपण हाम्रो शल्यक्रियाको हाम्रो टेबलमा वैशाख 12 गतेको भूकम्पको बारेमा हामी सबैलाई थाहा छ। त्यस पछाडिको जुन हामीले अब जुन एउटा काम हामीले गऱ्यौँ मृगौला बिरामीको लागि, त्यो एकदम च्यालेन्ज थियो। अब त्यसमाथि भूकम्पको अर्को हामीलाई एउटा झट्का, त्यो सबैको बिचमा हामीलाई अप्ठ्यारो स्थितिहरू धेरै थिए, तर पनि अब त्यो सफल भयो, त्यसमा खुसी लागेको छ।
During the earthquake, with all our teams members inside the hospital, and it was a tough time, but at the end, it ended up in a very smoothly, and all the patients and even the doctors are all well, and they did a very good job.
There was a big chaos in the hospital, panic all around. Everybody was stressed, scared, and anxious. Even our post-transplant patients in the post-operative ICU, they were scared and stressed, and they had to go through double stress. One is the stress of their post-operative surgery and the trauma, and other the stress of earthquake. Nobody wanted to stay inside the hospital building. Everybody wanted to come out from the hospital buildings as early as possible. Considering the situations, understanding the human sentiments, our management team has decided and took a great initiation in terms of building a new post-operative ICU care in the said area as a temporary makeshift. And they did it within a couple of hours.
टिमको कुरा गरौँ न, कस्तो टिम चाहिँदो रहेछ मृगौला प्रत्यारोपण उपचार पद्धतिलाई अगाडि बढाउन?
टिम एउटा डेडिकेटेड टिम चाहिन्छ।
जस्तै फ्याकल्टी वाइज कुरा गर्दाखेरि तपाईँ नेफ्रोलोजिस्ट हुनुहुन्छ,
डेडिकेटेड फ्याकल्टी वाइज कुरा गर्दाखेरि अब हामी नेफ्रोलोजिस्ट एउटा भयौँ, जसले चाहिँ ट्रान्सप्लान्ट जुन एउटा प्रत्यारोपणमा जाने बिरामीको ट्रान्सप्लान्टभन्दा अगाडि उसको इभ्यालुएसन गर्ने, उहाँलाई ट्रान्सप्लान्टमा जानुपर्छ भनेर मोटिभेट गर्ने, उहाँलाई ट्रान्सप्लान्टको बाटोमा सँगसँगै अपरेसनको गर्ने डाक्टरसँग हामीले उहाँसँग कोअर्डिनेसनमा लगेर लाने एउटा हामी एउटा नेफ्रोलोजिस्ट। त्यसभन्दा ट्रान्सप्लान्ट पछाडि पनि हाम्रो रोलहरू हुन्छ। त्यस पछाडि एउटा सर्जन, ट्रान्सप्लान्ट सर्जन, त्यससँग त्यसमा इन्भल्भ हुने अब एनेस्थेसियाको डिपार्टमेन्ट, त्यसभन्दा बाहेक चाहिँ अब हाम्रो थुप्रो टिमवर्क चाहिन्छ त्यसमा। अब हामीले रेडियोलोजिस्ट, प्याथोलोजिस्ट होइन, अब इन्फेक्सनको लागि हामीले माइक्रोबायोलोजिस्टहरू भनेपछि एउटा हस्पिटलमा चाहिने हरेक किसिमको जुन डिपार्टमेन्टहरूको एउटा राम्रो कोअर्डिनेसन
राम्रो छ तपाईँको टिम। यसरी बुझाउँ, भरतपुर मेडिकल कलेजमा कम्प्लिट टिम छ र यसले निरन्तरता अब चाहिँ दिइरहन्छ मृगौला प्रत्यारोपण। यति सन्देश दिउँ।
अवश्य।
यो सन्देश सँगसँगै अब समग्रमा हामी मृगौला प्रत्यारोपण गरेका छौँ है भनेर एउटा सन्देश दियौँ, तर त्योभन्दा पनि सकेसम्म मृगौलाको खराबी हुनै नदिउँ है भन्ने सन्देश पनि रह्यो।
एकदमै मैले सधैँभरि
कसरी दिनुहुन्छ यहाँले?
भन्ने गर्छु सन्दीपजी, prevention is better than cure. त्यो मेरो मृगौला, हाम्रो यो भनौँ न मृगौला रोगमा मात्र होइन कि सबै रोगमा त्यसले यही नै यो नाराले त्यसलाई भनौँ न एड्रेस गर्छ। त्यस कारणले अझै मृगौला रोगलाई त म के भन्छु, मृगौला रोग अत्यन्त पछिल्लो समयमा गइसकेपछि जब मृगौला बिग्रिन्छ यसले आर्थिक भार, पीडा, अब धेरै ठुलो चुनौती छ। त्यस कारणले गर्दाखेरि किडनीलाई जोगाउनु नै सबभन्दा बुद्धिमानी हुन्छ। अब जोगाउने कसरी भन्दाखेरि अब हामीले अवेरनेसका कुराहरू गर्नुपर्छ। जनमानसमा गएर किडनी के हो, यसको काम के हो, यसले कसरी पछि समस्या निम्त्याउन सक्छ, यसलाई जोगाउने के के किसिमका हामीले चाहिँ अब अपनाउन सक्छौँ, विधिहरू प्रविधिहरू के गर्न सकिन्छ, यी सबै कुराहरूको बारेमा हामीले चाहिँ जनमानसमा गएर अवेरनेसका प्रोग्रामहरू गर्ने, किडनी सम्बन्धी रोगको बारेमा जानकारी गराउने, त्यो गर्दाखेरि यसले अलिकति केही न केही हिसाबले किडनीको बिमारीहरूलाई चाहिँ कम गराउन सक्छ। त्यस कारणले यो एकदम ठुलो एउटा पाटो हो जुन चाहिँ हामी सबैले एउटा दायित्व छ। हामी तपाईँ मिडियाकर्मी, हामी डाक्टर, पोलिसी मेकर्सहरू हरेकले चाहिँ यसलाई चाहिँ अलिकति स्ट्रेस दिनैपर्छ। किनभने अहिले पनि हामीले जब सरकारले हाम्रो डायलाइसिसको लागि, ट्रान्सप्लान्टको लागि, मृगौलाका रोगीको लागि केही न केही हिसाबले आर्थिक सहयोग गर्दै आएको छ। गभर्मेन्टलाई पनि भार छ, गभर्मेन्टले पनि अब यी बिरामीलाई दिइरहनु भएको छ सहयोग, त्यो धेरै नै सराहनीय कुरा हो। त्यही पनि आर्थिक भार छ, त्यो भारलाई कसरी कम गराउने भन्दाखेरि रोगलाई नै लाग्न नदिने।
नियन्त्रण गर्न सकौँ।
त्यस कारणले यो एकदम ठुलो र महत्त्वपूर्ण कुरा हो। त्यसलाई म हरेक दिन र सधैँभरि नै एकदम जोरदारका साथ यसमा लाग्नुपर्छ भनेर अपिल गर्छु।
हस् हस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you Sandeep, धन्यवाद।
आदरणीय दर्शक, आज हामी स्वास्थ्य दर्पणमा नेफ्रोलोजिस्ट डाक्टर माधव घिमिरेसँग रहेर नेपालमा मृगौला प्रभावित बिरामी उपचार पद्धति र उपचार गर्ने मेन पावरको अवस्था के छ यो विषयमा छलफल गऱ्यौँ। आजको प्रस्तुतिलाई हामी यहीँ टुङ्ग्याउँछौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। नमस्कार।